मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। भन्नलाई नेपाली समाज सहिष्णु छ, वसुधैव कुटुम्बकम छ, मध्यम मार्गमा हिँड्छ, वास्तविक लोकतान्त्रिक अभ्यास छ, सबै विचारलाई चाहिँ हामीले स्वीकार्छौँ र उत्तिकै समभावका साथ अगाडि बढाउँछौँ भन्छौँ। तर व्यवहारमा राजनीति पनि उत्तिकै अनुदार र कठोर छ र सँगसँगै मूलधार भनिने सञ्चार माध्यम पनि त्यस्तै नै छ। जो सत्तामा, शक्तिमा अथवा संविधान पक्षधर भनेर भनिन्छ त्यसलाई प्रवर्धन गर्छ, तर अरू पक्षलाई राज्यले जस्तो अख्तियारी अपनाउँछ नीति त्यस्तै छ सञ्चार पनि। हिजो 62-63 को आन्दोलन ताका अथवा त्योभन्दा अगाडि एक किसिमको अवधारणा राख्दथ्यो। गणतन्त्र आए पश्चात त राजतन्त्रको कुरा गर्नु, सङ्घीयता विरोधी कुरा गर्नु अथवा धर्मनिरपेक्षताभन्दा इतरको कुरा गर्नु भनेको प्रतिगमन हुनु जस्तो हुन्थ्यो। तर सञ्चार यस्तो साझा डबली हो, यस्तो मार्ग हो जसले सबै फुलहरूलाई फुल्न दियो भने मात्रै त्यो वास्तविक लोकतन्त्र हुन्छ। त्यसमा म अपवाद भन्न खोजे होइन। म आबद्ध सञ्चार माध्यम, चाहे त्यो त्यति बेलाको एबी न्युज टेलिभिजन होस् अथवा AP1 television होस्, हामीले असाध्यै अनुदार किसिमको अवस्थामा त्यति बेला समेत फक्रिँदो फुल्दो गणतन्त्रको समयमा कमल थापादेखि लिएर चित्रबहादुर केसीहरूसम्मलाई उत्तिकै धरातल दिउँ। अब आज आयाम फेरिएको छ, फेरि अर्को निषेधात्मक अवस्था आउने हो कि भनेर। तर लोकतन्त्र भनेकै त्यही हो जसले सबै फुलबारीहरूलाई फुल्न दिन्छ। पूर्व राजा ज्ञानेन्द्रको पोखराबाट काठमाडौँ आगमनले राजनैतिक दलहरूमा जुन किसिमको अभिव्यक्ति, त्यो सबभन्दा ठुलो राजनैतिक दल शेरबहादुर देउबा, केपी ओलीदेखि पुष्पकमल दाहाल र दोस्रा दर्जाका नेताले पनि जस्तो टिप्पणी गर्नुभएको छ, यदि गणतन्त्रलाई खतरा छ भने त्यो पूर्व राजाका कारणले होइन, यिनै राजनैतिक दलका अभिव्यक्ति र व्यवहारका कारणले बढी खतरा होला। हामी यही विषयमा केन्द्रित भएर संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ राप्रपाका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्र। स्वागत छ यहाँलाई।
नमस्कार।
यति पृष्ठभूमिमा आवश्यक थियो कि थिएन, तर साँच्चीकै पैरवी गर्ने र लोकतन्त्रको चाहिँ मसिया हो भन्ने ठान्ने हो भने त सबै विषयलाई उत्तिकै छलफलको डबलीमा उतार्न सक्नु पर्यो नि।
तपाईँले एकदमै जसरी यसलाई इन्ट्रोड्युस गर्नुभयो, यो कुरा एक किसिमले मैले पनि असाध्यै भन्दै आएको कुरा के हो भने लोकतान्त्रिक देशमा राजनीतिकर्मी खराब हुनुभन्दा मिडिया, नागरिक समाजका अगुवा, प्राज्ञ, पत्रकार, विद्वानहरू, टिप्पणीकारहरू खराब हुनु लोकतन्त्र र देशको लागि अझ बढी घातक हुन्छ। र त्यो भनेको के हो भने हरेकको आफ्नो पेसागत धर्म हुन्छ। म वैचारिक विमतिलाई सम्मान गर्छु, इमान्दार वैचारिक विमतिलाई, तर म गैर इमान्दार र जानी जानी गरिएको गैर पेसागत व्यवहारको चाहिँ एकदम घृणै गर्छु त्यसलाई चाहिँ। त्यो भनेको के भने पत्रकारिताकै तपाईँले कुरा उठाइहाल्नुभयो, पत्रकारिताले राजनीतिकर्मीबाट चाहिँ इमान खोज्ने अनि पत्रकारिताको धर्म निभाउने बेलामा चाहिँ पेसागत धर्म गुमाउने, अथवा राप्रपाले विशाल राज संस्थाको पक्षमा मोटरसाइकल र्याली गर्यो, यस्ता र्यालीहरूको फोटो तीन किसिमबाट खिचेर प्रस्तुत गर्न सकिन्छ। एउटा भएको भन्दा कम देखिने गरेर गरिस गरे भन्न मिल्यो, एउटा आफ्नो पक्षमा छ भने भएको भन्दा बढी देखिने गरेर 62-63 को आन्दोलनमा केही हजारकोलाई लाखौँ दसौँ हजार भनेका यिनै मिडियाहरूले हुन्, र एउटा चाहिँ जति छ त्यति देखिने गरेर। मेरो आग्रह के हो भने जति छ त्यति देखिने गरेर गरिदिनुपर्छ मिडियाले, र मिडियाको सोचमाथि विचार हाबी हुनु हुँदैन।
तपाईँले बडा सही सन्दर्भ उठाउनुभयो। हिजोको सभालाई एक थरीले अथवा तपाईँहरू जस्ता शुभेच्छक समर्थकहरूले चाहिँ जनसागर भने र अर्का थरीले जो राजनैतिक दलसँग आबद्ध छन् अथवा उनीहरू सँग नतमस्तक छन्, उनीहरूले यसलाई भिड भने। तर यसमा त दुईटाको सन्तुलित बिचको शब्द प्रयोग गर्नु पर्थ्यो होला नि।
ठ्याक्कै तपाईँले विषयलाई पक्रिनुभयो। भिड लेखेको पनि मैले देखेँ,
जनसागर त भनेको तपाईँले नै सुनियो
जनसागर त मैले नै पनि भने। मैले भन्नु त म राजनीतिक दलसँग आबद्ध हुनाले अलिकति स्वाभाविक पनि होला, यद्यपि हिजोकोलाई नेपालको परिप्रेक्ष्यमा 62-63 पछिको परिप्रेक्ष्यमा त्यो जनसागरै हो भनेर अहिले पनि म भन्न चाहन्छु होइन।
होइन, तपाईँहरूले त भन्न पाइयो।
त्यो व्यापकै थियो होइन, व्यापकै सोचेको भन्दा व्यापक थियो। तर पत्रकारले त्यो शब्द प्रयोग गर्दाखेरि चाहिँ विचार पुर्याउनुपर्छ, विचार पुर्याउनुपर्छ।
हिजो तपाईँहरूले सोचेभन्दा बढी भिड त थियो, तर तपाईँहरूले नसोचेको अर्को एउटा तस्बिर पनि सार्वजनिक भयो। तपाईँले भन्ने गर्नुहुन्थ्यो कि विचारभन्दा माथि देश, तर यो विचारभन्दा माथि देश मात्रै नभएर देशभन्दा माथि उत्तर प्रदेश हुन गयो नि त।
त्यो फोटो र त्यसमाथि टिप्पणी र त्यसमाथि मलाई गरिएको व्यङ्ग्यहरू हेरेर म मुस्कुराएँ। किन मुस्कुराएँ भने ती कैयौँ जाने बुझेका नागरिक समाजका अगुवाहरूले अमेरिकी राजदूत मोरियाटीले तिम्रो राजा चाहिँ हेलिकप्टरको पुच्छरमा झुन्डिएर भाग्नुपर्छ भन्दा ती बोले। बेलायती राजदूतले सन् 2014मा लेखै लेखेर तिम्रो देशमा धर्मान्तरणको अधिकार दिनुपर्छ भन्दा ती बोले। तपाईँको तिनका पार्टीका नेताहरूले संसदको बैठकमा भारतीय नेताहरू लिएर आएर गणतन्त्रको घोषणा गर्दा ती बोले। तिनका पार्टीका नेताहरू दिल्लीमा गएर 12 बुँदे सहमति गर्दा ती बोले। 46 सालमा चन्द्रशेखर आएर नेपालमा प्रजातन्त्रको लागि आवाज उठाउँदा ती बोले। तिनका पार्टीका नेताहरूले पार्टीको कार्यालयमा मार्क्स, लेनिन र एङ्गेल्सको फोटो राख्दाखेरि ती बोले। अघि अब यो त कहाँसम्म भन्दै जाउँ म, कहाँसम्म भन्दै जाउँ, तर पर्खनुहोस्, यसलाई म सिद्धाइहालौँ।
होइन, यसको अर्थ फेरि उनीहरूको पार्टीको नाम
ती बोलेनन् नि होइन। हिजोको केसमा त दसौँ हजारको त्यत्रो जुलुसमा कोही एकजना व्यक्तिले आफ्नै नाम राखेर योगी आदित्यनाथको फोटो उठाउँदाखेरि त्यो नहुनु पर्ने कुरा भयो होला, तर दसौँ हजारको मासमा के के हुन सक्थ्यो, के के हुन सक्थ्यो त्यहाँ?
प्रदीप विक्रम राणा,
केही पनि भएन, शान्तसँग त्यो समाप्त भयो। त्यसमा उनीहरूलाई चासो छैन। अनि यिनीहरू जो दिल्ली गएर त्यहाँ इन्डियाका नेतालाई भेटेर म मुटु जचाउन गएको भनेर भन्थे होइन, यिनीहरूकै नेता जसले मध्यरातमा विदेशी गुप्तचर संस्थाको प्रमुखलाई भेट्थे, अनि यिनीहरू व्यङ्ग्य के गरेर गर्दैछन्? ए यो चाहिँ नेपालीहरूले गरेको निस्किएको हो कि सडकमा यो विदेशीले प्रेरित गरेर निस्किएको हो भन्दैछन्। हेर्नुहोस्, यस्तो किसिमको नकारात्मकता र यस्तो किसिमको स्वभावले गर्दाखेरि पनि हाम्रो नेपाली राजनीति एकदमै विकृत र नीच भएको हो।
पार्टीको नाम मार्क्सका नामबाट मार्क्सवाद, लेनिनको नामबाट लेनिनवाद, माओको नामबाट माओवाद, अथवा सीताराम येचुरीको आशीर्वादबाट तपाईँहरूकै शब्दमा आएको गणतन्त्र, तपाईँको शब्दमा भने, अथवा सङ्घीयता र वित्तीय व्यवस्थापनका लागि युएसएड लगायतको फन्डमा व्यवस्थापन गरे भन्दैमा तपाईँहरूले पनि योगी आदित्यनाथ अथवा भारतीय जनता पार्टीको आड भरोसा र अडेस लाग्ने भित्ता भएर फेरि त्यो पुनरुत्थानको पुनरुदय गर्नु त राम्रो भएन नि त।
अनि हामीले त्यसो कहाँ गरेछ त? गरेछ। एकजना मान्छेले आदित्यनाथको पोस्टर बोकेर त्यो दसौँ हजारको भिडमा उभियो भनेर अझ त्यहाँ त साँच्चीकै इल इन्टेन्सन भएका मानिसहरू घुसपैठ भएर अनेक कुरा हुन सक्थ्यो, तर स्वस्फूर्त रूपमा त्यत्रा मान्छेहरू सडकमा उत्रिँदा यसलाई यस्तो गलत ढङ्गबाट तपाईँको व्याख्या र टिप्पणी गर्न खोज्ने, त्यो पनि कस्तो समाजमा भने जुन समाजमा आफ्ना नेताहरू विदेशीको पाउचरणमै पर्छन्, राजदूतले पनि नगर्ने भइसक्यो। अब राजदूतले नि नगर्ने भइसक्यो।
अनि तिनीहरूले यसरी व्यङ्ग्य गर्न मिल्छ?
तपाईँको अभिव्यक्तिलाई कसरी अर्थ्याउने त? पछिल्लो साताको बीबीसी हिन्दी सेवामा तपाईँलाई कोड गरिएर गरिएको कुराकानी होस् अथवा सार्वजनिक रूपमा पटक पटक भन्ने गर्नुहुन्छ कि नेपालका लागि गणतन्त्र नेपाललाई त अभाव छँदैछ, भारतका लागि पनि ठिक छैन, भारतका लागि पनि राजतन्त्र ठिक छ भन्ने पैरवी के हो त त्यसो भए?
तपाईँले यो बडो ठिक प्रश्न सोधिदिनु भयो। हेर्नुहोस्, हामी नेपाल जुन किसिमको भू अवस्थितिमा छ, हामीले हामीलाई छिमेकी बदल्न सक्दैनौँ, होइन? हामी जुन किसिमको आर्थिक स्तरमा छौँ, जुन किसिमको हाम्रो राज्यको शक्ति छ, होइन, जुन किसिमको हाम्रो समाज र त्यसको चरित्र छ र जस्तो किसिमका देशहरूको बीचमा हामी परेका छौँ, भारत अब विश्वको सर्वशक्तिमान देश बन्ने प्रतिस्पर्धामा छ। अबको केही वर्षमा भारत संसारको तेस्रो ठुलो अर्थतन्त्र बन्दैछ। संसारमा आर्थिक रूपले पनि तेस्रो ठुलो अर्थतन्त्र, जनसाङ्ख्यिक रूपले एक नम्बर, भौगोलिक रूपले पनि सबभन्दा ठुलो मध्येको, प्राविधिक रूपले पनि विकसित, सैनिक दृष्टिकोणबाट पनि सबभन्दा शक्तिशाली मध्येको। त्यसको छेउमा बसेर हामीले जुन ढङ्गबाट यहाँ सत्तामा हुँदा लम्पसार पर्ने र सत्ता बाहिर हुँदाखेरि तथानाम गर्ने हाम्रो राजनीतिको जुन प्रवृत्ति छ, त्यसले हाम्रो हित गर्दैन। एक नम्बर। त्यसले त त्यो दास मानसिकता भनेर त भारतका नेताहरूले पनि त चिनिहाल्छन् नि, यिनीहरू यति फटा छन्, यति फटा छन्, यिनीहरूले जति बेला जे मन लाग्यो आफूलाई फाइदा हुन्छ त्यही गर्छन् भनेर उनीहरूले बुझ्दैनन्। कति स्मार्ट नेताहरू छन्, होइन? एक नम्बर यो। दोस्रो नम्बर, विश्वको सर्वशक्तिमान बन्न लागेको देशको छेउमा त्यो अन्तर्राष्ट्रिय भू राजनीतिको क्रीडा स्थल भयो भने, त्यहाँ जातीय, धार्मिक, सामाजिक हिंसा भयो भने, त्यहाँ निरन्तर राजनीतिक अस्थिरता भयो भने त्यसले सीमासँगैको सर्वोच्च शक्ति बन्ने प्रयास गरिराखेको देशलाई फाइदा गर्छ? गर्दैन। दुई नम्बर, होइन हो। त्यस कारणले म के भन्दैछु भने अब यो खोक्रो राष्ट्रवादका कुरा गरेर सिमानामा गएर हामी गोली थाप्न तयार छौँ भनेर कसैले गन्छ?
सुरुङ युद्ध।
सुरुङ युद्ध गर्न तयार छौँ, अरू बेला नि भन्छन् नि हामी काला पानीमा गएर गोली थाप्न तयार छौँ। त्यस्ता कुराले राजनीति चल्दैन। उदाहरणको लागि युक्रेनमा युक्रेनी जनताले चाहेर यो अवस्था आयो हो। आजभन्दा 5 वर्ष अगाडि यो अवस्था आउला भनेर त्यहाँका बिचरा जनताले सोचेका थिए होला। अब 50, 60, 100 वर्षको लागि त्यो ध्वस्त भयो थियो। किन त? भू राजनीतिको द्वन्द्वमा फसेर रुससँगको सम्बन्धलाई राम्रोसँग त्यहाँ सन्तुलन गर्न गाह्रो भयो। एकातिर नेटो, अर्कोतिर रुस, होइन? सन् 1990 देखि नै रुसले त भन्दै आएको हो नि, नेटोलाई यता बढ्न नदेऊ, पूर्वतिर बढ्न नदेऊ, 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 नदेऊ भनेर। त्यो सम्बन्ध व्यवस्थापन गर्न नसक्दाखेरि त्यो सानो देश ध्वस्त भयो नि, होइन? बिचमा परेको देश ध्वस्त हो। अब मेरो भनाइ के हो भने यहाँ खोक्रो राष्ट्रवादको कुरा गरेर हुँदैन। हामीले भारतलाई चिडाएर, फेरि नचिडाउने भनेको गएर लम्पसार पर्ने भनेको होइन। लम्पसार पर्यो भने तिमीहरू दासै हो भनेर उनीहरूले दासकै व्यवहार गर्छन्, होइन? तर उनीहरूको हितमा पनि आँच नपुग्ने गरेर हामीले आफ्नो हितलाई पनि सम्वर्धन गरेर सम्मानजनक ढङ्गबाट उनीहरूको शक्तिलाई, उनीहरूको साइजलाई, उनीहरूको पपुलेसनलाई, उनीहरूको प्रगतिलाई सम्मान गर्ने र त्यो सम्मानबाट नेपालले पनि फाइदा लिने ढङ्गले हामीले काम गऱ्यौँ भने त्यसले नेपालको हित गर्छ। त्यो सत्तामा हुँदा लम्पसार पर्ने, बाहिर निस्केर जनतालाई उकास्ने र भारतको विरोध गर्नु नै नेपालको राष्ट्रवाद हो भन्ने भाष्य निर्माण गरेर नेपालको कहिले पनि विकास हुन्न।
तपाईँको अर्थ र आशय चाहिँ भारतको आजको संस्थापनको सदाशय चाहिँ पुनरुत्थान भएको त्यो राजतन्त्रप्रति छ अथवा त्यो भयो भने चाहिँ उनीहरूका लागि पनि सजिलो हुन्छ भन्ने हो?
होइन। राज संस्था भयो भने नेपालमा, अब यो पछि हाम्रो संवादमा आउला, नेपालमा परम्परागत एकता, शान्ति, स्थिरता, सामाजिक सौहार्दता, धार्मिक सहिष्णुता, जातीय त्यो संवेदनशीलता, होइन, यो सबैलाई ख्याल गर्ने प्रतीकको रूपमा नेपालमा राज संस्था भयो भने नेपालको समाज स्थिर हुन्छ, नेपाल अन्तर्राष्ट्रिय भूराजनीतिको खेल हुने जुन सम्भावना बढ्दै गइराखेको छ त्यसबाट तुलनात्मक रूपमा नेपाललाई बचाउन सकिन्छ। किनभने राज संस्थाले पहिला पनि अहिलेको भन्दा धेरै सन्तुलित रूपमा विदेश नीतिलाई ह्यान्डल गरेको हो र त्यसरी नेपालको विदेश नीति ह्यान्डल भयो भने नेपालमा अहिले त हेर्नुहोस्, पहिला पो एक किसिमले कसैले मुखले बोले पनि नबोले पनि एउटा विदेशीहरूले पनि के स्वीकार दिएका थिए भने नेपालको भारतसँग बढी नै परम्परागत र घनिष्ठ सम्बन्ध छ र नेपालमा चाहिँ भारतको केही न केही प्रभाव छ भन्ने कुरा स्वीकार दिएका थिए, होइन? अब अहिले त भारत मात्रै भएन नि, अहिले त अमेरिकनको पनि इन्ट्रेस्ट भयो, युरोपियनको नि इन्ट्रेस्ट भयो, चीनको नि इन्ट्रेस्ट भयो, उदाउँदो रसियाको इन्ट्रेस्ट भयो।
चीनको हो सबभन्दा बढी त अहिले।
अहिले अब भारतसँगको सम्बन्धको विषय मात्रै भएन र अब विश्व भूराजनीतिमा अहिले अमेरिकी राजनीतिमा आएको परिवर्तनले गर्दा विश्व भूराजनीतिमा जुन किसिमको परिवर्तन आउँदैछ त्यो त हाम्रो सीमासँग जोडिएको देश केन्द्रमा भएर, चीन केन्द्रमा भएर त्यो परिवर्तनहरू आइराखेको छ नि।
म बदलिदो विश्व व्यवस्थामा त आइहाल्छु
त्यो विषयमा पछि तपाईँ आउनुहुन्छ। भनेपछि अब नेपाललाई त्यो सम्पूर्ण कुराबाट जोगाउनको लागि एउटा स्थिर, अरूले पनि विदेशीले पनि विश्वास गर्न सक्ने संस्था नेपालमा नहुने हो भने त्यो भारतको हितमा पनि छैन र क्षेत्रीय शान्ति र स्थिरताको हितमा नि छैन भन्ने मेरो भनाइ।
होइन, यसलाई होइन अलि मूर्त रूपमा भन्दाखेरि भारतबाट त्यस्तो हरियो बत्तीको सङ्केत आएको हो पूर्व राजाको पुनर्स्थापनाका लागि।
त्यो त मैले कसरी भन्न सक्छु, म भन्न सक्दिनँ। तर मेरो त मैले त the print भन्ने भारतको एउटा प्रमुख पब्लिकेसनमा लेखेँ, पहिला तिमीहरूको नेपालप्रति दुई खम्बे नीति थियो, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र। दुई खम्बे नीति दशकौँसम्म पालना गर्यो र जति बेला नेपाल गणतन्त्रमा गयो तिमीहरूले त्यो नीति बदल्यो। तर त्यो नीति बदल्दा त्यो नेपालको मात्रै होइन भारतको हितमा नि भएन। त्यसो हुनाले तिमीहरू फेरि दुई खम्बे नीतिमा फर्किनको लागि नेपालप्रतिको नीतिको पुनर्समीक्षा गर्नु अत्यन्त जरुरी छ। किनभने अहिले भारतको हेर्नुहोस्, तपाईँको बङ्गलादेशसँगको सम्बन्ध पनि भारतले चाहेको जस्तो छैन, मालदिभसँगको सम्बन्ध भारतले चाहे जस्तो छैन, श्रीलङ्कासँगको सम्बन्ध भारतले चाहे जस्तो छैन, पाकिस्तान त पुरानै दुश्मन भइहाल्यो, भुटानसम्म छ भनौँ अहिले होइन, त्योभन्दा अब के हुन्छ भन्न सकिँदैन होइन।
हुँदा हुँदा भुटानसँग समेत छैन होइन, तुलनात्मक रूपमा अघिल्लो भन्दा
नेपाल त जस्तै भए पनि परम्परागत त्यो रोटी बेटीको सम्बन्ध भएको, धार्मिक सम्बन्ध भएको होइन, हरेक किसिमको मानवीय सम्बन्ध भएको, सबै किसिमको सम्बन्ध भएको देश हो नि। र होला राजा हुँदा पनि राजाले पनि कहिलेकाहीँ भारतले चाहेको जस्तो ढङ्गबाट उनीहरूले जे चाहेको त्यो नगरिदिएको होला। 46 सालको वास्तवमा भन्ने हो भने त्यो त बाहिर आइसकेको कुरा होइन, म विदेशसँग झुक्नुभन्दा बरु नेपालीसँग झुक्छु भनेर
दुईटा ठुला ठुला नाकाबन्दी त राजाकै पालामा त आएको हो, 27 सालको होस् कि 44 सालको होस्।
राजाकै पालामा आयो होइन। 44 सालको होस् अथवा पछि पछि भनौँ न फेरि पनि नाकाबन्दी त भयो। तर राजा राज संस्था हुँदा पनि केही समस्याहरू आयो होला। तर अहिलेको अवस्थामा यो 35 वर्ष, 46 सालपछिको 35 वर्षलाई हामीले हेऱ्यौँ भने यहाँ राजनीतिक दलहरूले पनि शिक्षा लिने ठाउँ छ, राजाले पनि शिक्षा लिने ठाउँ छ। पुरानो आफ्ना व्यवहार, आफ्ना रवैया, आफ्ना काम गराइको शैलीले त्यसको पुनर्मूल्याङ्कन गर्ने ठाउँ छ। त्यसै गरी भारतले पनि आफ्नो नीतिलाई पुनर्मूल्याङ्कन गर्ने ठाउँ छ। त्यसो हुनाले पहिला यो भएर त्यो गल्तीबाट सिक्नु पर्यो। अब सिकेन भने अब यो क्षेत्रको अशान्ति, अस्थिरता भनेको नेपालको लागि मात्रै हानिकारक होइन, त्यसले अरूलाई नै तान्छ।
यति चाहिँ तपाईँले भन्नु छ।
जस्तो युक्रेनले सारा युरोपलाई तानिरहेको छैन, अहिले तानेको छैन, चाहेर हो र नचाहिएकनै त्यहाँ मिसिनु परेन।
यो प्रसङ्ग टुङ्ग्याइरहँदाखेरि जसरी योगी आदित्यनाथको तस्बिर राखियो त्यो चाहिँ गलत भयो होइन?
त्यो ठिक भयो भएन, त्यसलाई ठिक भयो भने त म भन्दै भन्दिनँ, तर त्यसलाई तपाईँको जो विदेशीको पुच्छर भए, अघि नै व्याख्या गरिसकियो यसलाई होइन, अनि उनीहरूले आएर ओहो विचारभन्दा माथि देश, देशभन्दा माथि उत्तर प्रदेश खिस्सा गरेर के अर्थ त्यो होइन? दसौँ हजारको जुलुसमा कहिलेकाहीँ नचाहिएका कुराहरू हुन्छन्। तर सबैभन्दा गजबको कुरा त के भने त्यत्रो विशाल जुलुसमा काहीँ केही नभइकन शान्तसँग सम्पन्न भयो।
बढी नै उत्साहित हुनुभयो हो रविन्द्रजी।
बढी उत्साहित त भएको छु, किन नहुनु, किन?
नयाँ नयाँ जोगीले बढी खरानी घस्छ भन्थे, त्यो चाहे ज्ञानेन्द्र साईको कुरा होस् होइन, चाहे दुर्गा प्रसाई होस्, धवल शमशेर राणा पुरानै मान्छे भए पनि उहाँ पनि नयाँ,
हेर्नुहोस्, यो विषयमा म नयाँ जोगी चाहिँ होइन, बिचमा अलिकति बाटो बिरा जोगी चाहिँ हो कि जस्तो किन लाग्छ भने मैले 62-63 सालको आन्दोलनको बेला निरन्तर, त्यति बेला मलाई बीबीसीले आफ्नो नाममा स्तम्भ नलेख भनेर भनेको थियो। बीबीसीमै अर्को विभागमा एउटा घटेको घटनाको कारणले त्यो गम्भीर घटना घटेको थियो, तर सुरोनिममा छद्मनाममा लेखे हुन्छ भनेर, मनोज चौधरीको नाममा लेखे हुन्छ भनेको थियो।
मनोज चौधरीको नाम,
लेखेँ, पछि बीबीसीकै अनुमति लिएर मै हो मनोज चौधरी भनेर खुलाएँ पनि होइन। मैले निरन्तर रूपमा के लेखेको थिएँ भने, हेर्नुहोस्, नेपालीले नेपालीलाई हानेको चड्कन सहन सकिन्छ, जब विदेशीले आएर चड्कन हान्न थाल्छ त्यो सहन गाह्रो पर्छ, सम्हाल्न सकिँदैन। त्यसै हुनाले रिस उठ्यो होला, तर नारायणी दरबार भत्काएर त्यसमा विदेशी दरबार निर्माण नगरौँ भनेर मैले निरन्तर लेखेका थिएँ। भनेको यो देशको भूराजनीति, यो देशको समाज, यो देशको धर्म संस्कृति, यो देशको अवस्थिति सबैलाई विचार गरेर जतिसुकै त्रुटिहरू भएका भए पनि नेपालमा राज संस्था जोगाउनु पर्छ भन्ने धारणा मेरो त्यति बेला पनि थियो। तर 72 सालको संविधान जब आयो र सबैमा एकदम उत्साह छायो र राजा पनि एक किसिमले त्यो संविधानलाई स्वीकार गरेर लगभग मौन बसेका थिए। 74 सालमा पार्टी सुरु गर्ने बेलामा के धारणा विकसित भयो भने ल ठिकै छ नि त, कुनै पनि देशको इतिहासमा कहिले चाहेका घटना हुन्छन्, कहिले नचाहेका घटना हुन्छन्, सधैँ त्यसलाई समातेर बस्न सकिँदैन, उसले सुशासनको मुद्दालाई मात्रै लिएर अगाडि बढौँ भनेर भनेको समय एउटामा चाहिँ तपाईँको राज संस्था ल ठिकै छ, यही गणतान्त्रिक बाटो भनेर त्यही मैले भनिहालेँ।
नत्र भने तपाईँ पुरानै जोगी हो।
पुरानै जोगी भन्नाले यो देशको लागि आवश्यक छ भने
यो नेपालबाट राज संस्था जानुका पछाडि विदेशी राजनीतिक दल अथवा अरू थुप्रै आन्दोलनहरू बढी जिम्मेवार छन् कि राजा स्वयंको अकर्मण्यता बढी जिम्मेवार छ?
मैले हेर्नुहोस् बारम्बार मेरा टिप्पणीहरूमा लेख्ने पनि गरेको छु र राजासँगको भेटमा मैले राजालाई भनेको पनि छु, सरकार, you are just a human being and human beings do make mistakes, होइन? विष्णुको दशौं अवतार भनिए पनि सरकार पनि आखिर मान्छे नै होइबक्सिन्छ र मान्छे भएपछि केही न केही कमजोरी र गल्तीहरू हुन्छ र सरकारबाट पनि केही न केही कमजोरी र गल्तीहरू भएको हो र संसारमा कमजोरी र गल्ती नभएका राजा कहीँ पनि छैनन्। राजा चाहिँ हाम्रा देउताले त गल्ती गरेका थिए, त्यो गल्ती गरेका देउतालाई पूजा कोठामा राखेर धुप बालेर पूजा गर्छौँ। राजा त विष्णुको दशौं अवतार भने नि मान्छे त हुन्, गल्ती भयो होला, कमजोरी भयो होला, संसारमा सबै राजाले गरेका छन्। अहिले थाइल्यान्डमा लगभग एकदमै एक किसिमले हाम्रो शब्दमा भन्यो भने गुन्डा जस्तो भनिएको मान्छेलाई लिएर आएर गद्दीमा राखिरहेको हो नि त, होइन? किनभने त्यो संस्था जोगाउनु पर्छ भनेर हो नि। युरोपका कैयौँ देशमा त्यो संस्था आवश्यकै थिएन नि त, तर त्यो देशको लागि आवश्यक छ भनेर जोगाउनु पर्छ नि। त्यसै गरी राजाबाट केही कमजोरीहरू भए पनि राजाबाट नि भएको छ, तर राज संस्थाबाट 10वटा कमजोरी भएको छ भने राजनीतिक कर्मीहरूबाट 10,000 कमजोरी भएको छ र राजनीतिक कर्मीको कमजोरीले चाहिँ के गरिदियो त? यो समाजको पत्र पत्रलाई प्रतीत बनाइदियो। यो समाजमा जात जाति भाषा भाषी धर्म समूहहरूको बीचमा तिक्तता विकसित गरिदियो। यो देशको अन्तर्राष्ट्रिय अस्मितालाई क्षयीकृत गरिदियो। यो देशको राज्यलाई कमजोर गरिदियो। सर्वोच्चदेखि अख्तियारदेखि विश्वविद्यालयदेखि स्वास्थ्य प्रतिष्ठानदेखि स्कुलसम्मलाई तन्नम रूपमा राजनीतिकरण गरिदियो। त्यसले के गरिदियो? मैले त हाम्रो पुस्तालाई पापी पुस्ता भन्ने गरेको छु, किन भन्ने कुरा यदि सन्दर्भ पऱ्यो भने पछि गरौँला। हामीभन्दा मुनिको पुस्ताको लागि यो देश बस्नै नहुने बनाइदियो। त्यसो हुनाले त्यो राजाको राज संस्थाबाट भएका केही कमजोरी र राजनीतिक कर्मीबाट भएका कमजोरीको तुलनै हुन सक्दैन। त्यो आकाश जमिन।
तपाईंहरुले अब आज राज संस्था पुनर्स्थापना अथवा उहाँका पक्षमा जय जयकार जे भनौँ, भिड भनौँ, जनउभार भनौँ, त्यो प्रसङ्ग आउँदाखेरि त्यो कसरी गएको थियो भन्ने कुरा जहिले स्मरण गर्नुपर्छ क्या। राजनीति इतिहासको जरो हो भने इतिहास के अरे इतिहास राजनीतिको जरो हो भने राजनीति इतिहासको फल हो। यदि 2058 साल जेठ 19 गतेको त्यो राजदरबार हत्याकाण्ड हुँदैन थियो भने यसको दिनको परिकल्पना गर्नै पर्दैन थियो। त्यो घटना दुर्घटनापछि उत्पन्न परिस्थितिमा संयोगले हुन गएका राजा ज्ञानेन्द्रले उहाँ आफैले अब सशस्त्र द्वन्द्वको अन्त्य पनि आफै गर्ने, दलको अकर्मणीयता पनि मै गर्ने भनेर 2059 साल असोज 18 गते संसद विघटन नगरिदिएको थियो भने, अथवा विघटन गरे पछाडिको त्यो कोर्स पनि लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा हुँदै राम्रो भएको थियो भने, तर त्योले नपुगेर 2061 साल माघ 19 गतेको अर्को त्यस्तो कु जसले कुडा कर्कट भइसकेका तुलसी गिरी र कीर्तिनिधि विष्टकलाई मन्त्री परिषदको उपाध्यक्ष ल्याउने, स्वयं आफै अध्यक्ष बन्ने र त्यस पछाडि दलहरूलाई प्रतिबन्ध लगाउने, इन्टरनेट बन्द गर्ने, टेलिभिजन, रेडियो, समाचार, सञ्चार माध्यम, अभिव्यक्ति स्वतन्त्रता सबै बन्द गर्ने, अनि त्यो परिकल्पना गरे हो त त्यो कसले निम्त्याएको त? त्यही कारणले गएको होइन राजतन्त्र।
अनि मैले त्यसलाई त्यो ठिक थियो भनेर कहिले भनेको छ त? भनेको छ त?
अनि त्यही गर्ने राजा नै फेरि त्यही राजा चाहिन्छ भनेर भन्नु भने त त्यसकै अनुमोदन होइन र।
अनि त्यही ए बाबा, गल्तीको कुरा गर्ने हो भने 46 सालपछि नेपालको संविधानले, 47 सालको संविधानले विचार आम सर्वसाधारणमा लगेर मानिसको मन जित्ने र रूपान्तरण गर्ने अधिकार दिँदा दिँदै दुईटा भरुवा बन्दुक बोकेर माओवादीले गाउँमा मान्छे मारेर हिँड्दा संसदमा लाउडा काण्ड, धमिडा काण्ड, सांसद किनबेच काण्ड, पुरुष सांसदले सुत्केरी भत्ता खाने काण्ड गरेर यहाँ 1.5 महिना 2 महिना संसद बन्द गरेर वितण्डा नमचाइदिएको भए र त्यति बेलाको स्थितिमा सजिलोसँग माओवादीहरूको जुन त्यो उनीहरू सशस्त्र द्वन्द्वमा प्रवेश गरेका थिए, नियन्त्रण हुने समयमा राम्रो शासनमा शासन गरिदिएको भए आज फेरि राज संस्था चाहियो भन्ने दिन आउँथ्यो होला र अथवा त्यसपछिका दिनहरूमा पनि दर्जनौँ होइन सयौँ काण्ड, त्यो पनि देशको अस्मितामै आँच पुग्ने काण्डहरू नगरिदिएको भए आज फेरि राज संस्था चाहियो भन्ने दिन आउँथ्यो। र त्यसै भएर म के भन्दैछु, एक गल्ती भयो, राजनीतिकर्मीहरूले नि गल्ती गरे, राज संस्थाबाट पनि केही कमजोरी भए, जनताले पनि गल्ती गरे, मतदाताले नि कमजोरी गरे। किनभने भ्रष्ट पतित भन्ने जान्दा जान्दै बारम्बार तिनीलाई चयन गरेर पठाए। गल्ती सबै पक्षबाट भएको छ। अब त्यो गल्ती कोट्याएर बसिराख्ने हो भने काम छैन, देश बन्दैन। त्यसै हुनाले म के भन्दैछु, विगतका सबै गल्तीलाई सबैले क्षमा गरौँ, नवीन समझदारीमा जाउँ र यो संविधानलाई सर्भिसिङ होइन ओभरअलिङ गरौँ, सिस्टेमिक ओभरअलिङ गरौँ भने मलाई सिस्टेमिक ओभरअलिङको नेपाली अनुवाद आउँदै आएको थिएन, तपाईँले मलाई
संरचनागत पुनरावलोकन।
संरचनागत पुनरावलोकन भनेर यस्तो राम्रो शब्द सुझाइदिनु भयो, शब्दावली सुझाइदिनु भयो। अबदेखि म त्यही शब्दावली नेपालीमा प्रयोग गर्ने गर्छु।
तर तपाईँले पुरानो कुरा नकोट्याउँ भन्नुभयो नि, राजा भन्ने बित्तिकै अहिलेका राजा त झलझली त्यही याद आउँछ नि त होइन? 61 सालमा इन्टरनेट बन्द गर्ने होइन, रेडियो टेलिभिजन सञ्चार माध्यम बन्द गर्ने, राजनैतिक दलहरूलाई थुन्ने, अनि उनका उत्तराधिकारी को भन्दा युवराज भन्ने बित्तिकै पारस भन्ने झझल्को आउँछ। अनि अहिले हामीले पुनर्स्थापना गर्ने राजा ज्ञानेन्द्र शाह होला, त्यस पछाडि उत्तराधिकारी पारस शाह होला, अनि त्यहीको पुनरावृत्ति गर्न खोजेको अहिलेका दलले राम्रो गरेको थियो त यो दिन आउँदैन थियो। यिनीहरूबाट आजित भयो, तर आजित भयो भन्दैमा ताप्केबाट उम्केर फेरि भुङ्ग्रामा पर्न खोज्या हो त।
अब यसलाई अलिकति राम्रोसँग व्याख्या गर्नुपर्छ। तपाईँको मैले फेरि पनि भने गल्ती सबै पक्षबाट भएको छ, तर यो देशको बारेमा सोच्दा त हामीले 30 वर्ष पछाडिको देश, 40 वर्ष पछाडिको देशको बारेमा सोच्नु पर्यो नि, होइन? संसारको भूराजनीति जसरी बदलिएको छ, हाम्रा छिमेकीको शक्ति जसरी बढेको छ, हामीभित्रको आन्तरिक तिक्तताहरू जसरी बढेका छन्, हाम्रा राज्यका संयन्त्रहरू जसरी क्षयीकृत भएर गएको छ, हाम्रो नैतिक धरातल पातालमा जसरी पुगेको छ, होइन? र सँगसँगै ज्ञानको धरातल, मैले नैतिक सङ्कट, एथिकल क्राइसिस र ज्ञानको सङ्कट, नलेज क्राइसिसको अहिले बारम्बार कुरा गर्ने गरेको छु। भनेको भित्र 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 सबै समाजका पक्षमा धमिरा लागेर गयो, होइन? जस्तो हेर्नुहोस् न, तपाईँले अलिकति फ्याक्ट्समा हेर्ने हो भने हामीले 1990 पछि गजब गऱ्यौँ गजब गऱ्यौँ भन्छौँ, होइन? 1990मा नेपालमा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको योगदान जिडिपीमा 8% थियो, अहिले 5% मात्रै छ, होइन? उत्पादनमूलक उद्योग धन्दा नभइकन रोजगारी बढ्दैन कि आर्थिक विकास हुँदैन। 35 वर्षमा त्यति बेलै 8% थियो, अहिले 5%मा झऱ्यो।
अहिले गएको, मैले अस्ति भर्खर एउटा तथ्याङ्क हेरेको थिएँ, गएको 10 वर्षमा लगातार ब्याङ्कबाट व्यापारीहरूले लोन लिने प्रतिशत चाहिँ 20% वृद्धि भइरहेको थियो। अहिले गएको 2 वर्षदेखि त्यो घटेर 4%मा पुगेको छ। त्यसै भएर ब्याङ्कहरूमा तरलता बढेर राष्ट्र ब्याङ्कले पैसा तानिराखेको छ, व्यापारीहरूले लगानी गरिराखेको छैन, हैन? तपाईँको पर्यटनको योगदान भियतनाम जस्तो, थाइल्यान्ड जस्तो, कम्बोडिया जस्तो देशमा जिडिपीमा 15% छ, नेपालमा जम्मा 6% छ, हैन? अब तपाईँको आर्थिक वृद्धि दर संसारको अन्य देशहरूको पनि आर्थिक वृद्धि दर सुस्त रहेको समयमा सिङ्गापुर, मलेसिया जस्ता केही देशलाई, कटार जस्ता केही देशलाई छोडेर सामान्यतया सुस्त रहेको अवस्था सन् 1990सम्म अथवा पञ्चायतको अन्तिम बेलासम्म संसारकै आर्थिक प्रगति सामान्यतया सुस्त रहेको बेलामा नेपालको औसत वृद्धि दर 4% थियो। अहिले सन् 1990 पछि पनि नेपालको औसत वृद्धि दर 4% या कहिलेकाहीँ त्योभन्दा न्यून छ। भनेपछि यो सबै कुरा बिग्रेर गएको बेलामा अब हामीले फेरि एउटा न्यू अन्डरस्ट्यान्डिङ, नवीन समझदारी मार्फत भएका विगतमा भएका गल्तीहरूको समीक्षा गरेर परम्परागत शक्ति एकताको प्रतीक, हैन, र त्यो देशको सम्मान र अस्मिताको प्रतीक पनि रहेछ, त्यो न्यायको प्रतीक पनि रहेछ। राजा हुँदा त कुनै कुरा क्याबिनेटले गलत सिफारिस गर्दा राजाले त सर्वोच्चका न्यायाधीशहरू बोलाएर, विज्ञहरू बोलाएर सल्लाह लिएर निर्णय गर्थे। अहिलेको राष्ट्रपतिले त 1 घन्टाभित्र हत्यारालाई पनि आम माफी दिएर छोडिदिएको घटना छ। अहिलेको राष्ट्रपति पार्टीको मात्रै होइन, गुटको मात्रै होइन, व्यक्तिको राष्ट्रपति भएको छ। राष्ट्रपतिलाई इज्जत गरेर हेर्ने अवस्था नरहेको अवस्था छ। भनेपछि त्यो संस्था पनि चाहियो। तर त्यो संस्था आउनुको अर्थ फेरि माघ 19 को पुनरावृत्ति गरेर राजनीतिक दलहरूलाई न्यूनीकरण गर्ने भन्ने होइन, राजनीतिक दलहरूलाई पनि उचित स्थान दिनु पर्यो। यसरी
तपाईँ त्यसो भन्नुहुन्छ, तर सडकमा लाग्ने नाराले के भन्छ? राजा आऊ देश बचाऊ। त्यसको सार के हो त? तिमी फेरि कार्यकारी भूमिकामा आऊ भन्ने होला नि। र उनीहरूले त त्यसो भने सेना प्रहरीलाई तपाईँ जस्तो बौद्धिक पृष्ठभूमिको व्यावसायिक मान्छेले उद्वेलित पार्ने उकास्ने।
ल, यसलाई दुई खण्डमा उत्तर दिउँ। राजा आऊ देश बचाऊ भनेको राजा आऊ तिमी फेरि एकचोटि माघ 19 गते गरिदेऊ भनेको होइन। यो देश मैले पनि भनिरहेको छु एक्जिस्टेन्सियल क्राइसिस अर्थात् अस्तित्वको सङ्कट उन्मुख छ। अस्तित्वको सङ्कट उन्मुख भनेको भौगोलिक रूपमै कसैबाट अधिग्रहण हुन्छ भनेको होइन। अस्तित्वको सङ्कट उन्मुख भनेको सिरिया हुनु पनि अस्तित्वको सङ्कट उन्मुख हो, यमन हुनु नै अस्तित्वको सङ्कट हुनु हो, युक्रेन हुनु नै अस्तित्वको सङ्कट उन्मुख हो, अफगानिस्तान हुनु नै अस्तित्वको सङ्कट उन्मुख हो, अथवा देशको जनसङ्ख्याको अनुपातमा 20% अनौपचारिक फिगर अनुसार जनसङ्ख्या नै देश बाहिर हुनु र उनीहरू फर्किने नचाहनु र देशभित्र भएको जनसङ्ख्याले पनि मौका पाएसम्म देश छोडेर जान खोज्नु अस्तित्वको सङ्कट हो। त्यसो हुनाले देशै अस्तित्वको सङ्कटमा जान थाल्यो। देशको धर्म संस्कृति हेर्नुहोस्, यो देश कहिलेकाहीँ नजिकको देउता हेला भन्छन् नि। संसारमा चारवटा त प्रमुख धर्म हो, हिन्दू धर्म, बौद्ध धर्म, इसाई धर्म र मुस्लिम धर्म। चारवटा अन्य धर्महरू पनि छन्, तर चार प्रमुख धर्ममा नेपाल संसारको सबैभन्दा पुरानो दुईटा धर्मको केन्द्र हो कि यो पाइन्छ। अन्त जेरुसलममा तपाईँ जानुभयो भने त्यहाँ जुदाइजम, इस्लाम, क्रिस्चियनको त्यो केन्द्र हो, तर सधैँ हिंसा भएको छ। नेपालमा त त्यस्तो शान्त र सौहार्दपूर्ण रूपमा हामी बस्या, हामीले खोइ सेल गर्न, मार्केटिङ गर्न जाने खोइ। त्यसको संसारको दुईटा प्रमुख धर्मको नेपाल केन्द्र हो। यो सबै बिग्रिन लाग्यो, नेपालको अस्तित्वमै आँच पुग्न लाग्यो। नेपाल बचाउनको लागि राजा औ देश बचाऊ भनेर म पनि भन्छु, किनभने देश त बचाउँ पहिला। दीर्घकालमा यो देश तपाईँका छोराछोरी, मेरा छोराछोरीलाई फर्कन योग्य या बस्न योग्य त बनाऊ, अनि अरू कुरा गरौँला।
राजाको सक्रिय शासन अथवा संवैधानिक कालमा ल तपाईँको
अब यसमा तपाईँले सोधेको अर्को सेनाको कुरा थियो। सेना र प्रहरी के शब्द प्रयोग गर्नुभएको थियो?
उद्वेलित गराउने
उद्वेलित गर्नुभएको थियो, होइन? अर्को अस्ति एउटा विश्लेषण आयो, सेना र प्रहरीलाई उक्साउँदै रवीन्द्र मिश्र भनेर, होइन? यो देश भूराजनीतिक रूपमा संवेदनशील ठाउँमा छ, हो। यो देशको भौगोलिक अवस्था एकदमै विकट छ। यो देशमा भोलि पनि फेरि कुनै किसिमको द्वन्द्व र विद्रोह हुँदैन भनेर यो देशले मात्रै होइन, संसारको कुनै पनि देशले भन्न सक्दैन।
हाम्रो देश त अहिले जहाँसुकै आगोको के अरे एकदमै झिल्काहरू जस्ता छन्, सानो पत्थरको कोरिदियो भने सल्किन्छ।
झिल्का लागेकै हुन्छ होइन। भोलि कुनै पनि त्यस्ता झिल्का फेरि आगोको ज्वालामा परिणत हुन सक्छ। भूकम्पीय दृष्टिकोणबाट जोखिमपूर्ण ठाउँमा छौँ। नेपालमा अहिले पनि एउटै मात्रै सग्लो, त्यसका आफ्ना कमजोरी होलान्, एउटै मात्रै सग्लो र स्वाभिमानी संस्था नेपाली सेना छ। तपाईँ त्यस्तो सेनालाई कटौती गरौँ, त्यस्तो सेनालाई पुनर्संरचना गरौँ, पुनर्संरचना गरौँ भने के थाहा छ? सर्वोच्च अख्तियार, संवैधानिक आयोगहरू, विश्वविद्यालय, कर्मचारी तन्त्रमा जसरी हस्तक्षेप गर्यौँ, प्रहरीमा जसरी हस्तक्षेप गर्यौँ, त्यसै गरी हस्तक्षेप गर्न पाऊँ भने हो कि यिनीहरूले। अनि त्यसरी सेनामाथि धावा बोल्न खोज्दा चाहिँ त्यो सेनाको विरुद्ध बोलेको भएन, होइन? त्यो सेनालाई हानि गर्ने कुरा बोल्या भएन। मैले चाहिँ नेपाली सेना भनेको संसारको कुनै पनि सेनाको संस्था भनेको त्यो देशको दीर्घकालीन शान्ति, स्थिरता, भौगोलिक अखण्डता, सार्वभौम सत्ताको मूल्याङ्कन गरेर बस्ने संस्था हो। अब त्यस्तो संस्थाले गणतन्त्र आउने बेलामा गल्ती गरे त्यति बेलाका दुईजना प्रधान सेनापतिले, अब चाहिँ गल्ती नगरिकन नेपाल बदलिँदो विश्व भूराजनीतिको परिस्थितिमा र नेपालको आन्तरिक बदलिएको परिस्थितिमा नेपालमा राज संस्थाको पुनर्स्थापना आवश्यक रहेछ कि रहन्छ, सेनाले समीक्षा गरोस्, मूल्याङ्कन गरोस् र त्यो मूल्याङ्कन लगेर सरकारलाई बुझाओस् भन्दा त्यो चाहिँ मैले उकासेको भयो। अरूले यस्तो संवेदनशील ठाउँमा सेनै कटौती गरौँ, सेनालाई पुनर्संरचना गरौँ भनेर चाहिने पुनर्संरचना गरौँ भनेर राजनीतिकरण गरौँ भने यिनीहरूले सक्ने भइदिए भए सेनालाई पनि तपाईँको अन्य देशको संस्था जस्तै तन्न बनाइदिइसक्थे यिनीहरूले। अनि मैले गरेर चाहिँ उकासिया भयो वाइ।
तपाईँसँगको संवाद
अब यसमा अझ एउटा तथ्य थपिदिउँ तपाईँलाई। हरेकचोटि द्वन्द्व गराउने यिनीहरू पञ्चायतमा कतिवटा पञ्चायतलाई तानाशाही व्यवस्था भनेको होइन, तानाशाही व्यवस्थामा त मान्छे थुप्रै मारिनु पर्थ्यो। इराकमा पहिला सद्दाम हुसेन हुँदा अथवा लिबियामा कर्नल कथाबी हुँदाखेरि जस्तो अथवा सिरियामा बशर अल असद हुँदाखेरि जस्तो मान्छे त खुब मारिनु पर्थ्यो। पञ्चायतको 30 वर्षको अवधिमा आम सर्वसाधारण राजनीतिक कारणले कतिजना मारिए? पञ्चायतको 30 वर्षको अवधिमा सेना यो देशको मा शान्ति, स्थिरता, यो देशको अखण्डता जोगाउन कतिजना मारिए? पञ्चायतको 30 वर्षमा प्रहरी नेपालमा शान्ति र स्थिरता कायम गर्न कतिजना मारिए? र 46 सालपछि कतिजना मारिए? हिसाब गर्नुहोस् त। द्वन्द्वकालमा मात्रै सेना 1834 जना मारिएको, सेना 1018 जना मारिएको रहेछ, प्रहरी 1834 जना मारिएको रहेछ। तिनीहरू के यो भ्रष्ट नेताहरू यसरी एकदम उदाएर आउन्, यिनीहरूको संरक्षण गरौँ भनेर मरेका हुन् ती? ती बिचरा नेपालमा शान्ति स्थिरता आओस् भनेर मर्या हो कि होइन?
हाम्रो कुराकानीको पूर्व सन्ध्यामा यो अनौपचारिक जस्तो हुन्छ, तर यो एकदमै त्यो पनि भाष्यको कुरा। कुराकानीकै पूर्व सन्ध्यामा अहिलेका प्रधान सेनापतिको पुत्रको रात्रिभोज, विवाहको रात्रिभोजका क्रममा त्यहाँ जाँदाखेरि उच्च सैनिक अधिकृतहरूसँग कुराकानी भएको थियो। तपाईँ अन्तर्वार्तामा आउँदै हुनुहुन्छ भनेपछि रविन्द्रजीलाई सोधिदिनुहोस् कि नाम नभन्ने गरी यो वादी के जोडेको, राजाको पनि कोही वादी हुन्छ, त्यो राजनैतिक दल जस्तो हो र माओवादी हुन्छ, मार्क्सवादी हुन्छ, लेलिनवादी हुन्छ, अर्को वादी हुन्छ, त्यो राजाको पनि वादी हुन्छ, त्यो वादी आफैले कसरी बोकेर हिँड्नुभयो भन्नुभएको थियो।
अब राज संस्था आफैमा एउटा दर्शन हो नेपालको परिप्रेक्ष्यमा। पृथ्वी पथ अथवा पृथ्वी विचार अथवा पृथ्वीवाद भन्दा पनि केही पनि फरक नपर्ने रहेछ। त्यत्रो 200 तपाईँको 40 वर्ष अगाडि नेपालको भूराजनीतिको बारेमा, नेपालको आन्तरिक जातीय धार्मिक संवेदनशीलताको बारेमा, नेपालको अर्थतन्त्रको बारेमा, नेपालको समाजको बारेमा जे बोलेका रहेछन् त्यो त आज पनि उत्तिकै सान्दर्भिक छ। त्यसो हुनाले त्यसलाई पृथ्वीवाद भन्नलाई केही फरक पर्दैन। अब त्यो पृथ्वीवादलाई बोकेको संस्था नेपालको राज संस्था हुनाले त्यसलाई राज संस्थावादी भनेर भन्दा, राजावादी भन्दा चाहिँ अलिकति सङ्कुचन हो।
अर्थ सङ्कुचन भयो भन्ने उहाँहरूको आशय भयो। हामी त्यसका राजनीतिक दलका कार्यकर्ता होइनौँ, त्यतापट्टि लाग्दा पनि लाग्दैनौँ, न हामी राप्रपाका हौँ, न हामी तपाईँको दुर्गा प्रसाईका हौँ, न कसैका होइनौँ, तर राज संस्था कुनै न कुनै रूपमा चाहिन्छ भन्ने हाम्रो शुभेच्छा छ, तर हामी वादी होइनौँ।
त्यसो हुनाले उहाँहरू राप्रपावादी हुनु भएन, होइन?
उहाँ काङ्ग्रेसवादी हुनु भएन, उहाँ एमालेवादी हुनु भएन, होइन, उहाँ फलानु फलानु फलानुवादी हुनु भएन, मार्क्सवादी हुनु भएन, लेनिनवादी हुनु भएन। तर राज संस्थावादी भन्दा कोही पनि कुनै पनि पार्टीको कुनै पनि विचारको मान्छे यो देशको दीर्घकालीन हित चाहन्छ, यो देशको दीर्घकालीन शान्ति, स्थिरता, सौहार्द्रता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, अन्तर्राष्ट्रिय अस्मिता चाहन्छ भने त्यो राज संस्थावादी हुन्छ।
त्यही शब्द वादसँग चाहिँ असहमत भयो, बरु राजतन्त्र समर्थक भन्ने अथवा
होइन, राजतन्त्र भन्दा चाहिँ तपाईँको सक्रियताको गन्ध आउँदो रहेछ।
राज संस्था पक्षधर।
हो, राज संस्था पक्षधर भन्न पनि सकियो, तर राजनीतिमा यो वाद भन्ने शब्द होइन अलि बढी नै तपाईँको जस्तो भन्नुहोस् न, मार्गारेट थ्याचरको समेत थ्याचरिजम भनिन्छ नि, इजम भने त वाद हो नि एक किसिमले, होइन। अब अमेरिकामा ट्रम्पिजम हुनसक्छ, होइन, वाद हो नि। त्यसो हुनाले राज संस्था सिङ्गो दर्शन हो, सिङ्गो विचार हो, सिङ्गो देशभक्ति हो, सिङ्गो शान्ति, स्थिरता, सामाजिक सौहार्द्रता, अन्तर्राष्ट्रिय इज्जत र प्रतिष्ठाको, भौगोलिक अखण्डताको, सार्वभौम सत्ताको प्रतीक हो। त्यसो हुनाले त्यो वाद भन्नलाई मलाई चाहिँ आपत्ति छैन। अरूले नचाहने हामी राज संस्था पक्षधर भने भइहाल्यो।
हिजो सम्भवतः राज संस्थाको पक्षमा जति आएका छन् त्यो तुलनात्मक रूपमा अहिलेसम्म त्यही मुद्दामा सबैभन्दा बढी ठुलो जनमत हो, होइन? यो 2062-63 को आन्दोलनदेखि नै राज संस्था त कुनै न कुनै रूपमा अस्तित्वमा हुँदैन भनियो। 65देखि विधिवत रूपमै विदाई भयो, विदाई भएको कुरालाई सहर्ष रूपमा जनताको नासो जनतालाई सुम्पिए भनेर भन्नुभयो। त्यो औपचारिक रूपमा विदाई भएको पनि 16 वर्ष भयो। 16 वर्षमध्ये अहिले नै यो परिघटना हुनुका पछाडि चाहिँ के कारण हो? फागुन 7 को सम्बोधन मात्रै हो कि अरू के भूराजनीति, राप ताप चाप अथवा राजनीतिक दलको अकर्मण्यता के केले काम गरेछ?
यस्ता विषयहरू विकसित हुँदाखेरि एउटा मात्रै फ्याक्टरले सामान्यतया काम गरेको हुँदैन, धेरै फ्याक्टर्सहरूले काम गरेर आउँछ। जस्तो राज संस्था हटाएपछि होइन, यो देशको अन्तर्राष्ट्रिय अस्मिता बढ्ने, यो देश आर्थिक समृद्धिको बाटोमा लाग्ने, यो देशको शिक्षा स्वास्थ्यमा सुधार आउने, यो देशको सुशासनमा सुधार आउने, यो देशका संस्थाहरू संस्थागत ढङ्गबाट, पेसागत ढङ्गबाट निर्माण हुँदै जाने, होइन, यहाँ अझ बढी मान्छेहरूले आफ्नो नियमित आम्दानीमा उन्नयन भएको महसुस गर्ने अवस्था भइदिएको भएदेखि यसरी राज संस्थाको आवाज उठ्दैन थियो। यो सबै विषयले र राजनीति दलहरूको नयाँ र पुरानो दुवैले जुन किसिमको स्वार्थपना देखाए, होइन, जुन किसिमको नितान्त देशको दीर्घकालीन हितलाई गौण बनाएर आफ्नै पद र उन्नतिको लागि जसरी मुखरित भए, ती सबै कुराले यसलाई बल पुर्याउँदै गएको थियो। सँगसँगै संसारको भूराजनीति पनि बदलिँदै गयो, होइन। त्यसले गर्दा राज संस्थाको माग योभन्दा त बरु राजा हुँदैन, राजाको त्यो केही थोरै समयको 18 महिना, 17-18 महिनाको एकदमै विवादास्पद समयलाई छोडेर नेपालमा राज संस्था हुँदा त बरु धेरै शान्ति थियो, देशको इज्जत थियो, प्रतिष्ठा थियो, सबै कुरा राम्रो थियो भन्ने भावना प्रबल भएर गइराखेको थियो। र हेर्नुहोस्, देशभक्तिको मामलामा म छातीमा हात राखेर र मेरो बिरामी आमाको कसम खाएर भन्न सक्छु, राजामा जति त्यो देशभक्तिको प्रबल र इमान सहितको भाव मैले कुनै नेतामा देखेको छैन। र त्यो भावनाको कारणले गर्दाखेरि उनले संसारमा हेर्नुहोस् न, बङ्गलादेशबाट भागे, श्रीलङ्काबाट भागे, सिरियाबाट भागे, अफगानिस्तानबाट भागे, होइन, जहाँ जहाँ अप्ठ्यारो हुन्छ त्यहाँबाट नेताहरू भागेका छन्। उनी त नेपालको इतिहासमा सबैभन्दा घृणित पात्र हुँदा पनि नेपालमै बस्छु भनेर बसे, मौन भएर बसे, आफ्नो सुरमा धर्मकर्म गरेर बसे। तर उनको माग बढ्दै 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 गएर उनलाई आफ्ना पिता पुर्खाले निर्माण गरिदिएको देश हो नि, होइन, त्यो कारणले गर्दाखेरि, त्यो देशभक्तिको भावले गर्दाखेरि अब अन्तिम घडीमा गएर उनले नि के भने हामीले त्याग गऱ्यौँ, पहिला पनि थोरै क्षतिमा हामीले राजगद्दी नै छोड्यौँ, राजनीतिक दलहरूले माग गरे अनुरूप देशको लागि भनेर, अब पनि त्याग गर्न आवश्यक छ भने हामीलाई भन्नु पर्यो, होइन भने हामीलाई साथ दिनु पर्यो भनेपछि मानिसहरू अझ बढी उद्वेलित भए। त्यस कारणले त्यो विशाल हुन
एकछिनलाई तपाईँ राप्रपाको वरिष्ठ उपाध्यक्ष भन्ने छोडिदिउँ, एउटा सचेत नागरिकका रूपमा तपाईँ राज संस्था कुनै न कुनै रूपमा फेरि अस्तित्वमा आउँछ भन्ने कुरामा तपाईँ आश्वस्त, विश्वस्त अथवा ढुक्क के बढी हुनुहुन्छ?
आश्वस्त, विश्वस्त, ढुक्क तिनैवटा कुरा छु म, तिनैवटा कुरा छु। आउँछ, आउनै पर्छ। यो देशको
आउनुपर्छ त आदर्श भयो,
आदर्श भयो, त्यो देशलाई आदर्श ढङ्गबाट सोच्ने हो भने यहाँ बसेर गणतन्त्रको वकालत गर्ने अनि छोराछोरीको भविष्य चाहिँ यो देशमा छैन भनेर बाहिर पठाउने हो भने ठिकै छ, मेरा छोराछोरी नै बाहिरै छन् त होइन। तर मेरो चाहना भने त फर्केर आउनु भन्ने हो नि। मैले त मेरो बेलायतमा जन्मेका छोराछोरी होइन 10.5 वर्ष र 7 वर्ष हुँदाखेरि उनीहरूको बेलायतको नागरिकता लिने जन्मसिद्ध अधिकार हुँदाहुँदै त्यो अधिकार हरेर नेपाल ल्याएर नेपालमा राखेर पढाएर 4 वर्षपछि उनीहरूको स्थायी रूपमा बसोबास गर्न पाउने अधिकार अमेरिकामा हो भने ग्रिन कार्ड भन्छन्, नेपाल बेलायतमा हो भने पर्मानेन्ट रेजिडेन्सी भन्छन्, त्यो पनि खारेज गरिदिएर भएको घर पनि सबै बेचेर नेपालमा पढाएँ। दुइटैले एकदम राम्रोसँग पढिदिए, एकदमै राम्रो छात्रवृत्ति पाए, अब विदेश गए, अब अन्तर्राष्ट्रिय जागिर खान्छन्। अब तिनीहरूलाई पहिला बच्चा हुँदा पो मेरो विचारले लादेर नेपाल तानेर ल्याएँ। अब 18 वर्ष पुगिसकेका छोराछोरीलाई मैले घिसार्न मिल्छ? मेरो चाहना त के हो भने मेरो जीवनकालमा यो देश कमसेकम आशा जगाउने र बस्न योग्य बनाउन सक्यो भने मेरा छोराछोरी पनि म जसरी स्वस्फूर्त रूपमा बुवा आमाले नफर्क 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 अहिले फर्किन पर्दैन भन्दा भन्दै फर्केँ, मेरा छोराछोरी नै फर्किन्छन्, सँगसँगै देशका अन्य धेरै नेपालीका छोराछोरी नै फर्किन्छन् भन्ने चाहना हो नि।
परिकल्पना नै सही। धेरैले विभिन्न कोण र जोडबाट छलफल गर्छन्। राजनीतिक वृत्तमा त तपाईँहरू जति हौसिनु भएको छ नि त्योभन्दा बढी त कङ्ग्रेस, एमाले, माओवादी आत्तिएका छन्। उनीहरूका अभिव्यक्तिहरू अब सत्ताका लागि कहिल्यै पनि नमिल्ने ती दलहरू अहिले अब एउटै मोर्चा बनाउनका लागि कङ्ग्रेस र एमाले मात्रै होइन, माओवादी पनि र त्यही भङ्गालोमा चित्रबहादुर केसीजीहरू पनि मिसिँदै हुनुहुन्छ। गणतन्त्रमा खतरा भयो, अब रक्षा गर्न एक ठाउँमा आउनुपर्छ। कम्तीमा तपाईँहरूले उहाँहरूलाई एक ठाउँमा मिलाइदिनु भयो। तर मेरो प्रश्न नि अलि
होइन, यसमा एकदमै टिप्पणी गर्नै पर्ने एउटा कुरा छ। हेर्नुहोस्, उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने उहाँहरूले गणतन्त्रमा खतरा भयो, मरेको सिनो बोकेर हिँड्न थाले, भूत जागृत हुन थाल्यो, पश्चगमनको पाङ्रा फेरि चलायमान हुन थाल्यो भनेर तुच्छ बोली बोल्नुभयो भने उहाँहरूले के सम्झिनु पर्यो भने बङ्गलादेशमा पनि, श्रीलङ्कामा पनि, सिरियामा पनि त्यसै गरी तुच्छ बोली बोलेर दबाउन सकिन्छ आम जनताको आवाजलाई भनेर सोचेका थिए र पछि ती तुच्छ बोली बोल्नेहरू नै भागेर जानुपर्ने स्थिति आयो। नेपालमा पनि राजा खुसी साथ देशको जुनसुकै कुनामा खासै कुनै सुरक्षा बिना जनताहरूसँग, बच्चाहरूसँग, वृद्धहरूसँग सेल्फी खिच्दै खुसीका साथ हात हल्लाउँदै हिँडेका छन्। जय जयकार भएको छ, राजा आऊ देश बचाऊ भइरहेछ। तर अहिले तपाईँले भनेका नेताहरू अहिले विदेश जाँदा होस् या स्वदेश जाँदा होस् फलानो चोर देश छोडको नारा किन लगाइरहेछ, उहाँहरूले त्यसलाई सम्बोधन गर्न सक्नु भएन र जनताको आवाज बदलिएको छ। अब हामीले शान्तपूर्ण सङ्क्रमणमा लैजानको लागि हामीले मिल्नुपर्छ, उपाय निकाल्नुपर्छ भनेर सोच्नु भएन भने उहाँहरूको हाल बङ्गलादेश, श्रीलङ्का र सिरियामा भएको जस्तो हुन सक्छ। उहाँहरू सचेत हुनुपर्छ।
म पत्रकार प्रसारकका रूपमा म कुनै पनि सार्वजनिक विषयमा सार्वजनिक टिप्पणी गर्दिनँ। मैले एक दिन एउटा विषयमा सार्वजनिक टिप्पणी गरेँ भने मेरो अवधारणा यो हो भन्ने हुन्छ र म सबैका लागि प्रश्नकर्ता बन्दिनँ।
गजब
यद्यपि यहाँ दुईटा विषयमा चाहिँ मैले अघि पनि भने र अझ सपाट रूपमा भन्छु, यदि गणतन्त्रका विषयमा कसैलाई केबाट बढी खतरा छ भने त्यो ज्ञानेन्द्र शाहबाट बढी होइन, केपी ओली, शेरबहादुर देउबाहरू र पुष्पकमल दाहालका अकर्मण्यताका कारणले बढी खतरा छ। त्यो एउटा मेरो सार्वजनिक टिप्पणी
नयाँ आएकोलाई नजोड्ने।
होइन, उहाँहरू पनि त्यसमै मिसिनुहुन्छ होला। र अर्को चाहिँ यदि फेरि त्यहाँ सडकमा लागे जस्तै राजा आऊ देश बचाउको नारा लाग्यो र त्यसबाट हौसिएर फेरि सक्रिय भूमिकामा राजा आउनु भनेको चाहिँ अहिलेका दलहरू भनेका ताप्के हुन् भने अब आउने त्यो सक्रिय राज संस्था बुङ्ग्रो हुन्छ। यी दुईटा सार्वजनिक टिप्पणीपछि अब प्रसङ्गमा आउँ। त्यसमा विमति सहमति जे पनि हुन सकिन्छ।
सक्रिय राजतन्त्र त खोजेकै होइन नि, त्यो हुनै सक्दैन कि अब नेपालको परिप्रेक्ष्य हो नि।
त्यो भनेको योभन्दा पनि खराब हुन्छ, किनभने यहाँ त बरु कम्तीमा 5-5 वर्षमा चुनाव हुन्छ। तपाईँको शेरबहादुर देउबाको अनुहार एउटा डडेलधुराको एउटा कार्यकर्तालाई प्रश्न सोध्न सकिन्छ। केपी ओलीले के अरे गिरिबिन्दु टी स्टेटमा गरेको भनिएको प्रश्न चाहिँ उता मेची नगरपालिकाको अर्को एमाले कार्यकर्ताले जवाब दिनुपर्छ, तर त्यो राजाको जवाब त कसैले दिन सक्दैन। त्यसैले जोसँग जति बढी शक्ति हुन्छ त्यसले त्यति कम शक्ति प्रयोग गर्नुपर्छ भने जस्तै हो। त्यसैले तपाईहरुले खोजेको भनेको आलङ्कारिक, शृङ्गारिक र एउटा छाता संवैधानिक मात्रै होला।
संवैधानिक
यदि त्यस्तै सही, अब त्यस्तो हुन्छ हुँदैन थाहा छैन, त्यस्ता आउने संसारभरिमा तीनवटा बाटा हुन्छन्। चौथो भए भनिदिनु होला। पहिलो बाटो भनेको कुनै पनि देशको शक्ति सन्तुलनको लिखत भनेको संविधान हो। संविधान भनेको चाहिँ तात्कालीन राजनैतिक शक्ति सन्तुलनले जारी हुने हो। आजको शक्ति सन्तुलन फेरियो, जनताको जनअभिमत फेरियो, त्यसैले त्यो जनताको आक्रोशलाई सम्बोधन गर्न भए पनि त्यो राजनैतिक शक्तिलाई पनि हामीले एकाकारमा ल्याउनु पर्यो, संवादमा ल्याउनु पर्यो र एउटा स्थान दिनु पर्यो भनेर स्वयं संसदीय राजनैतिक दलहरूले राजालाई स्पेस दिने
शान्तिपूर्ण नवीन समझदारी भनेको त्यही हो।
पहिलो विकल्प त्यो। दोस्रो विकल्प भनेको एउटा यस्तो सङ्कटको अवस्थामा आउँछ जति बेला आगलागी भएको समयमा दमकल आउँछ भने जस्तै देशको अन्तिम अस्त्र र अन्तिम मियो भनेको सेना हो। यो सङ्कटको बेला आयो भनेर सेनाले सङ्कटकाल लाएर राजालाई पुनर्स्थापित गर्ने। र तेस्रो विकल्प भनेको चाहिँ जनउभारले, जसरी 46 सालको आन्दोलन भएको थियो, 62-63 को आन्दोलन भएको थियो, तर ती आन्दोलनलाई पनि अन्तिममा फेरि अनुमोदन त तात्कालीन राजा वीरेन्द्रले र तात्कालीन राजा ज्ञानेन्द्रले गर्नु परेको थियो। त्यसैले त्यो आन्दोलनको उभार पछाडि त्यसको दबावका कारणले भूराजनीतिको पनि समर्थन भएर आउने परिवर्तन। यी तीनटा विकल्प बाहेक अर्को चौथो विकल्प के छ?
चौथो विकल्प छैन, चौथो विकल्प छैन। तपाईँले भनेको जस्तो सेनाले सिधै हस्तक्षेप गरोस् भन्ने कसैको पनि चाहना होइन। यो आन्दोलनबाट चौथो विकल्प भनेको चाहिँ तपाईँले छैन भन्दा नि चौथो विकल्प भनेको चाहिँ 2/3 लिएर आएर संविधान परिवर्तन गर्ने विकल्प हो, होइन?
त्यो चाहिँ राप्रपाले ल्याउनु पर्यो।
राप्रपाले ल्याउनु पर्यो। त्यो चाहिँ पुरा जनमतलाई अपहरण गरेर कब्जा गरेर जुन समाज बसेको छ त्यसमा त्यति सजिलो सम्भावनाको विषय होइन त्यो, होइन? अब यो परिस्थितिमा तपाईँको राप्रपाले देखेको एउटा बाटो भनेको आन्दोलनै हो। आन्दोलनको हिजो उभार उठ्यो, यसलाई निरन्तरता दिनुपर्ने हुन्छ।
रूपान्तरणका लागि त त्यो उभार होइन, त्यो सुरुवात हो।
सुरुवात भन्नुहोस्, हिजो जसरी आए त्यसलाई उभार भनेको मैले, होइन? अब यसलाई निरन्तरता दिनुपर्ने हुन्छ। त्यो निरन्तरताको दबावबाट अथवा हिजोकोलाई reading the writing on the wall भनेर भन्छ नि, होइन? के लेखिएको छ भनेर सङ्केतको रूपमा ठुला नेताले बुझे भने सहज कहाँ हुन्छ भने ठुला नेताहरूले होइन यो परिवर्तनको दिशामा गइरहेछ, हामीले धेरै जिद्दी गऱ्यौँ, हामीले धेरै दबाउन खोज्यौँ, हामीले धेरै तुच्छ भाषा बोल्यौँ भने स्थिति उही अघि मैले भने जस्तो सिरिया, श्रीलङ्का, बङ्गलादेशको जस्तो आउन सक्छ। त्यो आउन नदिउँ। किनभने नेपालमा त हेर्नुहोस् 46 सालमा नि थोरै क्षति हुने बित्तिकै राजा वीरेन्द्रले व्यवस्थै त्याग दिए। 62-63 पछि 19 दिनको आन्दोलनमा कति 21 जनाको ज्यान गएको हो, अथवा 21 दिनको आन्दोलनमा 19 जनाको ज्यान गएपछि होइन, राजा ज्ञानेन्द्रले थोरै क्षति हुने बित्तिकै गद्दी नै त्याग दिए भनेको एक किसिमले भन्ने हो भने त्यत्रो माओवादी द्वन्द्व भएर त्यत्रो बवन्डर भएर यिनीहरूले त वितण्डा मच्चाएको थिए नि त देशमा।
19 दिन
त्यो पञ्चायतले मचाइदिएको, राजाले मचाइदिएको वितण्डा होइन नि, यिनीहरू आफू असक्षम भएर मचिएको वितण्डा हो नि। त्यति हुँदा हुँदै पनि त्यति शान्तपूर्ण रूपमा सङ्क्रमण सम्पन्न भएको थियो। त्यसैको उदाहरण स्वरूप अहिलेका नेताहरूले राजाहरूले त्यत्रो त्यत्रो त्याग त गरे, अब हामीले फेरि 20 जना 25 जना मर्न किन दिने? ठिक छ, यदि जनताले अब फेरि एकचोटि नवीन समझदारी चाहेको हो भने त्यो बाटोमा जाउँ भनिदिए भने त्यो सबैभन्दा अनुकूल वातावरण हुन्छ, सबैभन्दा अनुकूल वातावरण हुन्छ।
तपाईहरुले खोजेको पनि त्यही हो।
हामीले खोजेको त्यही हो, हामीले खोजेको त्यही हो। अब त्यो गरेनन् यिनीहरूले भनेदेखि त्यसले कुन रूप लिन्छ भन्न सकिँदैन, किनभने तपाईँले भनेको जस्तो देशमा एकदमै अशान्ति भयो र देशको राज्य संयन्त्रले नियन्त्रण गर्न नसक्ने अवस्थामा पुग्यो भने त सेनाले धेरै ठाउँमा हस्तक्षेप गरेकै छ नि संसारमा।
तर त्यसरी बलात् र हठात गरेको कुरा चाहिँ कहिले पनि टिकाउ हुँदैन, फेरि त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ।
यस्तो छ, सेना त्यसरी बलात् र हठात त नेपाली सेनाले गर्दै गर्दैन, नेपाली सेनाको त्यो इतिहास पनि होइन। तर नेपाली सेनाले के चाहिँ गरोस् भन्ने म चाहन्छु भने यो अहिलेको देशको अवस्थाको वस्तुपरक मूल्याङ्कन गरेर, कुनै आग्रह पूर्वाग्रह बिना मूल्याङ्कन गरेर सरकार कहाँ गएर जेनरलहरूले भन्नु पर्यो नेपालको राज संस्था अबको विश्व परिस्थितिमा र नेपालको परिस्थितिमा आवश्यक छ कि छैन भनेर भनुन् भन्ने चाहिँ म चाहन्छु।
यो पनि उक्साहट हो, अहिले जे भन्दै हुनुहुन्छ नि त्यो पनि उक्साहट हो।
त्यो तपाईँको विश्लेषण हो।
होइन, त्यो वस्तुगत परिस्थिति तयार हुन्छ कि हुँदैन? सेना त यस्तो तटस्थ र निरपेक्ष संस्था हो, अघि पनि तपाईँले भन्नुभयो नि,
तपाईँले सेना तटस्थ र निरपेक्ष भन्नुभयो हो। सेना बेलायत होस् या अमेरिका होस् या युरोपको कुनै पनि देश होस् या भूराजनीतिक रूपमा संवेदनशील ठाउँ होस्, सेना भनेको संसारको कुनै पनि देशमा त्यो देशको दीर्घकालीन शान्ति, स्थिरता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता ठिक दिशामा गइराखेको छ कि छैन भनेर गहन मूल्याङ्कन गर्ने एउटा संस्था हो र म त्यो मूल्याङ्कन हुनुपर्छ भन्ने।
मैले भन्न खोजेकै त्यही हो, वाचाल हुनु हुँदैन क्या यस्ता विषयमा। तपाईँले भनेका जस्ता रिपोर्टिङ त उनीहरूले निरन्तर रूपमा गर्छन्,
कहाँ निरन्तर रूपमा गराएदेखि
त्यो त सार्वजनिक गर्दैनन् नि। सार्वजनिक गर्ने कि नगर्ने भन्ने प्रश्न होला।
गणतन्त्र आउने बेलामा धेरै त्यति बेला किताब पनि लेखिसक्यो। 5 जना जेनरल गएर यो राजनीतिक विषय हो, निर्णय लिने तपाईहरूले हो, तर हाम्रो दृष्टिकोणमा यो कारणले गर्दाखेरि जतिसुकै अहिले सङ्कट आएको भए पनि राज संस्थालाई बचाएर राख्नुपर्छ भनेको भएदेखि आज यो स्थिति आउँथ्यो
त्यो त उपल्लो तहको नेतृत्व जो हो त्यही हो क्या। त्यो उपल्लो तहको तपाईँले अघि भन्नुभयो नि, ती दुईजना त्यति बेलाका नेतृत्वले सुझबुझ पुर्याउन सकेनन्, त्यसको अर्थ त सबैलाई भन्नु भएन नि त।
हो त। मैले सबैलाई भनेको पनि त छैन, उहाँहरू दुईजना भनेर मैले त भनेकै छु त। बाँकी सेनाको त मैले त भयानक बचाउ गर्ने गरेको छु सेनाको, नत्र यिनीहरूले हेर्नुहोस् एउटा कुरा तपाईँलाई भनिदिइहाल्नु,
बचाउ त्यति बेरसम्म मात्रै हुन्छ जति बेरसम्म उनीहरूलाई उद्वेलित गराउनु भएन क्या, किनभने फेरि त्यो सबैको सर्वस्वीकार्य सेना रहँदैन नि त।
ए प्रशंसा गरिदियो कि उद्वेलित गरे हो नि। टीकारामजी गजब राम्रो प्रस्तोता हो होइन, गजब राम्रो पत्रकार हो, तपाईँको भाषागत क्षमताको त झन् कुरै नगरौँ भनेर भन्यो भने तपाईँलाई मैले के फुलाएको उद्वेलित गरेँ?
त्यो भने अहिले जसले राज संस्थालाई पुनर्स्थापित गर्नुपर्छ भन्नुहुन्छ नि, दुर्गा प्रसाईजी आफैले ऋण तिर्न नसकेर हात उठाए पछाडि एमाले पहिले माओवादी छोड्नुभयो, एमाले छोड्नुभयो, अहिले राजालाई बोकेर आउनु भएको छ। यदि उहाँलाई अब तेरो ऋण तिर्नु पर्दैन, यो सरकारले गरिदिन्छ भन्यो भने त्यो छोडेर आउनुहुन्छ कि आउनुहुन्न थाहा छैन। राप्रपाको कुरा गर्ने हो भने त्यही राप्रपा अहिलेका अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले आफ्नो भोट साट्नुभयो केपी ओलीजीलाई, एमालेमा के अरे सूर्यमा मत दिन लाउनु भयो र केपी ओलीजीले हलोमा मत दिन लाउनु भयो, गाईमा मत दिन लाउनु भयो। त्यसरी मत साटासाट भएको त्यो कुरा त्यतिमा टुङ्गिँदैन। राजतन्त्र पक्षधर मान्छे, संविधान विरोधी, सङ्घीयता विरोधी मान्छे, धर्मनिरपेक्षता पक्षधर मान्छे, तर त्यही सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र भएको संविधानमा शपथ खाएर त्यसैको मन्त्री उप प्रधानमन्त्री हुन जानुभयो तपाईँहरू। सङ्घीयता चाहिँदैन भन्ने पार्टी, तर त्यही के अरे प्रादेशिक संरचनाको सभामुख त्यही पार्टीले हुनुभयो। यति धेरै विरोधाभास भएको पार्टीले राजालाई बोक्ने
हेर्नुहोस्, अब यसा म राजनीति गरेपछि कहिलेकाहीँ सन्तुलनमा बोल्नुपर्छ, कहिलेकाहीँ कूटनीतिक हुनुपर्छ, कहिलेकाहीँ मौन बस्नुपर्छ, कहिलेकाहीँ आक्रामक हुनुपर्छ होइन। तर यो विषयमा म अलिकति स्पष्टै भएर बोल्छु र मैले यो पार्टीभित्र पनि यो धारणा राखिसकेको छु र राखेको बेलामा मैले चाहेर काहीँ अन्तर्वार्ता दिएर होइन, अरूलाई नै उद्धृत गर्दै यो विषय बाहिर आइसकेको छ। मेरो धारणा के हो भने, र यो राप्रपाका देशभरिका राप्रपासँग आबद्ध सदस्यहरूले पनि बुझ्नुपर्ने कुरा भन्छु म, त्यो के हो भने पार्टीको आधारभूत मूल्य मान्यता र पार्टीका नेताहरूको आचरणमा तपाईँले अघि विरोधाभास भन्ने शब्द प्रयोग गर्नुभयो, त्यो विरोधाभास ठुलो हुनु हुँदैन।
छ नि।
पर्खनुहोस् म भन्दैछु, त्यो विरोधाभास ठुलो हुनु हुँदैन। राप्रपाको इतिहास त्यो विरोधाभासले भरिएको छ। त्यसै हुनाले यत्रो जनताको यो एजेन्डामा सपोर्ट हुँदाहुँदै राप्रपाको भोट 6% भन्दा माथि जान सकेको छैन। एकचोटि 18-19% पुग्यो होइन, त्यो 51 सालतिर, 51 साल हो कि त्योभन्दा पछिल्लो वर्षमा हो। त्यसपछि 6% माथि कहिले पनि पुगेन। किन त भन्दा गाई र दाईको लहर आउँछ। गाई र दाईको लहर आउने बित्तिकै कसैलाई प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री बन्न हतार हुन्छ अनि स्वाट्ट झर्छ होइन। त्यसपछि नयाँ नेतृत्वको फेरि लहर आउँछ, फेरि तपाईँले भने जस्तै फेरि मन्त्री प्रधानमन्त्री बन्ने रहर चल्छ र त्यसलाई औचित्य दर्शाउन खोज्छौँ हामी। विभिन्न कुरा गरेर औचित्य दर्शाउन खोज्छौँ। मान्छेले पत्याउँदैन नि, पत्याउँदैन नि होइन। हामीलाई लाग्छ कार्यकर्तालाई सहयोग पुग्छ, सङ्गठन बनाउन सहयोग पुग्छ, यो गर्न सहयोग पुग्छ, त्यो गर्न। त्यसरी पुग्ने भइदियो भए त राप्रपाका 70-80 जना मन्त्री भइसके, प्रधानमन्त्री पनि भइसके, पार्टी त बन्नु पर्थ्यो नि त। हरेकचोटि सरकारमा जाँदाखेरि पार्टीलाई त क्षति पुग्यो नि। त्यसै गरी तपाईँको सभामुखको कुरा जुन तपाईँले उठाउनुभयो, यो मैले पार्टीभित्र पनि भनेको छु र देशभरिका पार्टीका साथीहरूले पनि बुझ्नुपर्छ। सङ्घीय सांसद अथवा प्रदेश सांसद हुन समस्यै छैन। कतिले भन्छन् प्रदेशको विरोध गर्ने, प्रदेशमा चुनाव लड्न हुँदैन भन्छन्, त्यो होइन। सङ्घीय सांसद र प्रदेश सांसद हुँदाखेरि हामीले संसदमा जोरदार रूपमा यो व्यवस्था र यो संविधानको विरोध गर्न सक्छौँ। तर जब प्रदेश सांसद सभामुख बन्छ, उसको पहिलो दायित्व यो संसदको, यो संविधानको पालना र संरक्षण गर्नुहुन्छ। त्यति मात्रै होइन, यो सङ्घीयतालाई बलियो बनाउन कानुन बनाउन पर्यो भनेर भनिएको सहमति पत्रमा सभामुखले हस्ताक्षर गर्नुपर्ने बाध्यता हुन्छ। हामी त्यसको लागि बनेको पार्टी होइन। त्यसै गरी सङ्घीय संसदमा घनघोर रूपमा यो संविधान र संसदको यो व्यवस्थाको विरोध गर्न मिल्छ। जब तपाईँ मन्त्री बन्नुहुन्छ, मानिलिउँ तपाईँ उद्योग मन्त्री बन्नुभयो, तपाईँको उद्योग मन्त्रालयको दायित्वभन्दा पहिलो दायित्व के हो भने यो संविधानको संरक्षण गर्नु र पालना गराउनु तपाईँको पहिलो दायित्व हो। हामी यो संविधान भङ्ग गर्नुपर्छ भनेर आएको पार्टी। अब यसलाई जति सुकै बुट्टा भरेर हामीले व्याख्या गर्न खोजे पनि जनताले पत्याउँदैन र यस्तो काम पार्टीबाट हुनु हुँदैन भन्ने मेरो भनाइ
अब बिट मार्नेतिर जाँदाखेरि यो मौसम भनेको जहिल्यै पनि हामीले जुनसुकै समय हेरौँ आन्दोलनको याम रहेछ। यो फागुन चैत वैशाख भनेको सायद मौसमका कारणले पनि, अधिकांश मानिसहरू किसान भएका कारणले, फुर्सद भएर कारणले पनि, अथवा के हो यो वसन्त ऋतु भनेको चाहिँ त्यस्तै मौसम होला। यो आन्दोलनको याम र स्यामुएल पी हन्टिङटनले थर्ड वेभ भन्ने पुस्तकमा प्रजातन्त्रको लुकामारी होइन, आरोह र अवरोहको कुरामा नेपालको प्रसङ्ग पनि छाएका रहेछन् र नेपालमा पनि यो के अरे उदय र अभ्युदय भइरहेको छ। राजतन्त्रकै कुरा गर्ने भने संसारका कैयौँ देशमा होइन, बेलायतदेखि लिएर फ्रान्सदेखि लिएर धेरै देशमा गएर आएका छन्, आएर फेरि गएका छन्। यो खेलाची मात्रै हो, यो खरे मात्रै हो कि साँच्चीकै गडगडे किसिमको एउटा स्रोतस बनी सरिता हो?
होइन। यो खहरेबाट निकै ठुलो खोलामा परिणत भइसक्यो। अब यसले समुद्रको रूप लिन बाँकी छ। समुद्रको रूप लियो भने सत्ताधारीहरूले यसलाई सम्हाल्न नसक्ने परिस्थिति आउन सक्छ। त्यसै हुनाले म फेरि पनि उहाँहरूलाई विनम्र आग्रह गर्छु, त्यो परिस्थिति आउनुभन्दा अगाडि नै राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रले जुन त्याग गरेका थिए होइन, त्यो त्याग उहाँहरूले एकचोटिलाई कुर्सी त्याग दिएर अर्कोचोटि फेरि प्रधानमन्त्री भएको जस्तो त्याग थिएन कि त्यो अत्यन्तै महान त्याग थियो। त्यस्तो महान त्याग गर्ने राजाहरूले बनाएको देश र राजाहरू भएको देशमा उनीहरूबाट अलिकति शिक्षा लिएर, उनीहरूको कमजोरीबाट भनेको होइन मैले, होइन, उनीहरूको राम्रो पक्षबाट शिक्षा लिएर त्यो अवस्था आउनुभन्दा अगाडि नै यसलाई नवीन समझदारीमा लगौँ, जहाँ माओवादीदेखि काङ्ग्रेस एमालेदेखि नयाँ पुरानो सबैको स्थान पनि सुनिश्चित होस्, पुरानो राज संस्था परम्परागत एउटा शक्ति एकताको शक्तिको पनि एउटा समागम होस्। त्यति भएपछि नेपालको यो संविधानलाई हामीले पूर्ण रूपमा पुनर्लेखन गरौँ। कुन अर्थमा पुनर्लेखन गरौँ भने हेर्नुहोस्, अहिलेको संविधान त कस्तो संविधान बनाइएछ भने संविधानले नै सर्वोच्च र अख्तियार जस्तो निकायमा राजनीतिक भागबण्डाको आधारमा नियुक्ति गर्ने अधिकार सुनिश्चित गरिदिएको छ भने न्याय परिषद र संवैधानिक परिषदले। यस्तो पतित राजनीति भएको देशमा भागबन्डा गर्न छोडिदिए। अब यहाँ यो देशमा कहिले न्याय पाइन्छ, कहिले सुशासन पाइन्छ? अनि यो देशमा आशा गरिएका ठुल्ठुला नेता तपाईँको विश्वविद्यालयमा राजनीतिकरण हुँदैन भन्छन्, अनि आफ्नै तपाईँको भातृ सङ्गठन खोल्छन्, कर्मचारीहरूको 7वटा 8वटा युनियन बोर्ड। यसरी हुँदैन। त्यसै गरी हामीले तपाईँको निर्वाचन प्रणालीमा पनि पूर्ण रूपमा समीक्षा गर्नुपर्नेछ। यस्तो तन्नम निर्वाचन प्रणाली राखेर यो देशमा न त तपाईँको सुशासन हुन्छ, न राजनीतिक स्थिरता हुन्छ, न बहुमतको सरकार हुन्छ, हैन? त्यसकारणले यो संविधानलाई पुनर्लेखन गर्नै पर्ने आवश्यकता छ। यी विषयहरूलाई सुनिश्चित हुने गरेर अहिलेसम्म हामीले गरेका अनुभवबाट जे जे कुराले सुशासनलाई र यो देशको दीर्घकालीन शान्ति स्थिरता हितलाई बाधा पुर्याएका छन् ती सबैको समीक्षा गरेर संविधानलाई ओभरअलिङ गरौँ, सिस्टेमिक ओभरअलिङ अथवा संरचनागत पुनरावलोकन गरौँ भन्ने प्रस्ताव हो। यो कुरा सिरियसली लिएनन् भने नेपालको अवस्था गम्भीर भएर जान सक्छ।
अब अन्त्यमा नि राजा ल्याउने आउने राज संस्था चाहियो भनेर भनिरहँदा यो दलको अकर्मणीयता नै हो। मैले अघि नै भनिसकेँ, आउँछ आउँदैन, आए पनि टिक्छ टिक्दैन, त्यो आफ्नो, किनभने सबै कुरा आफ्नो व्यवहारमा निर्भर गर्छ क्या। यदि तपाईँको जेठ 19 को त्यो दरबार हत्याकाण्ड हुँदैन थियो भने, जेठ 18 को 19 को हत्याकाण्ड हुँदैन थियो भने यो अवस्था आउँदैन थियो। असोज 18 र माघ 19 थिएन भने पनि आफ्नो खुट्टामा आफै बन्चरो हानिँदैन थियो। अब आएपछि चाहिँ गर्ने के त? तपाईहरुले ल्याउन खोजेको के र ल्याएपछि गर्ने के? अनि टुङ्ग्यौँ।
यस्तो राज संस्था हामीले पुनर्स्थापित गरेर त्यसले भोलिदेखि यो सरकार चलाओस्, होइन, अनि भ्रष्टाचार न्यूनीकरण गरोस्, कृषिमा क्रान्ति गरोस्, पर्यटनलाई प्रवर्धन गरोस् भनेर सोचेको होइन। तर राजा आउँदाखेरि हेड अफ the state संसारमा जहाँ कहीँ पनि केही निश्चित सीमाहरू सहितको शक्ति त्यो संस्थामा निहित हुन्छ। जस्तो अघि मैले भने, तपाईँको हत्यारालाई सर्वोच्चले हत्यारा भनेर ठहर गरेको व्यक्तिलाई आम माफी दिँदा राजा भइदिए भए त कमसेकम न्यायाधीशहरू बोलाएर सरसल्लाह त लिन्थ्यो होला नि त, होइन त? सरसल्लाह त
जसरी नागरिकताको विषयमा वीरेन्द्रले सरसल्लाह ल्याएको थिए,
जसरी नागरिकताको विषयमा वीरेन्द्रले सरसल्लाह ल्याएछन्, होइन? महेन्द्रले त आफ्नै ससुरालाई मुद्दा हराइदिने न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई पुरस्कृत गरेका छन्, रत्नबहादुर विष्टलाई, होइन? राजाहरूले त गरेका थिए नि। र पञ्चायतको बेलामा आफ्नै ससुरालाई मुद्दा हराइदिने प्रधान न्यायाधीश रत्नबहादुर विष्टलाई राम्रो काम गर्यो भनेर पुरस्कार दिएको होइन? भनेपछि त्यो किसिमको एउटा संस्था भोलि राजनीतिक खिचातानीबाट यो देशमा सङ्कट आउन लाग्यो, यो देशको भूराजनीतिक संवेदनशीलतालाई ह्यान्डल गर्नु पर्यो, यो देशको न्याय प्रणालीमा एकदम अन्याय भएको देखियो भने जुन संस्थामा अन्तिम बिन्दुमा जान्छ त्यो संस्थाले कमसेकम त्यसलाई निष्पक्ष रूपमा मूल्याङ्कन गरिदियोस्, वस्तुपरक रूपमा मूल्याङ्कन गरिदियोस्। त्यो संस्था कुनै पार्टीको, कुनै व्यक्तिको, कुनै गुटको नहोस् र त्यसले अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि नेपालको गौरवलाई पुनर्स्थापित गरिदियोस् र त्यो संस्था चाहिँ एउटा सबैको सम्मानले हेर्ने तपाईँको बिम्ब बनोस् भन्ने चाहना हो नि। अनि तर त्यो संस्था ल्याउँदैमा यो जुन किसिमको वितण्डा र विकृति छ त्यो आफैमा हल त हुँदैन। त्यसो हुनाले त्यो संस्थालाई पुनर्स्थापित गर्दा अहिलेसम्मका जे जति समस्या हामीले भोग्यौँ, 72 सालको संविधानमा भएका राम्रा पक्षलाई पनि समेटेर सारा कमजोरीहरूलाई सम्बोधन गर्ने गरेर संविधानलाई पनि पूर्ण रूपमा ओभरअलिङ गरौँ भनेको हो। जस्तो तपाईँले मलाई एउटा अन्तर्वार्तामा सोध्नु भएको छ कि ल भोलि तपाईँ नै प्रधानमन्त्री हुनुभयो भने पहिलो क्याबिनेटको बैठकमा के गर्नुहुन्छ भनेर सोध्नु भएको छ। मैले पहिलो क्याबिनेटको बैठकमा सबभन्दा पहिला सरकारी वेतनधारीको राजनीतिक भातृ सङ्गठन खारेज गर्नको लागि प्रक्रिया सुरु गर्छु, किनभने त्यो नगरिकन इन्द्रको भाउ चन्द्रे आए पनि यो देशमा सुशासन हुँदैन भनेर भनेको थिएँ नि। हो, यस्ता विषयहरूलाई सम्बोधन गर्नु पर्यो। त्यसो हुनाले राज संस्था लिएर आएर टुक्रुक्क राख्ने मात्रै कुरा होइन कि त्यो राख्ने सँगै संविधानमा जुन संरचनागत,
जस्तो कि सङ्घीयता के हुन्छ, धर्मनिरपेक्षता के हुन्छ,
त्यो त हिन्दू अधिराज्य भनेपछि त धर्मनिरपेक्षता जान्छ, सङ्घीयता त हामीले चाहेकै होइन, सङ्घीयता त हामीले चाहेकै होइन, होइन? त्यसै हुनाले त म भन्दैछु हरेक राप्रपाको नेताको पोस्टरमा सङ्घीयता खारेज गरौँ लेखिएको हुन्छ, अनि त्यहाँबाट त्यही सङ्घीयता सम्वर्धन गरौँ, त्यसलाई सङ्घीयता बलियो बनाउन कानुन चाहियो भन्ने सहमति पत्रमा चाहिँ राप्रपाका सभामुखले हस्ताक्षर गरिराखेको हुन्छ। त्यो कुरा आज मैले भन्नुपर्ने स्थिति आयो, किनभने देशभरका राप्रपासँग जोडिएका साथीहरूले पनि यो कुरा बुझ्नै पर्यो। अब यो विरोधाभासबाट हामीले सुशासनको गफ दिन सक्दैनौँ।
कस्तो देख्नुहुन्छ आगामी केही महिना अथवा केही वर्ष कसरी अगाडि जान्छ?
अब चैतमा हामी राप्रपाबाट भीषण आन्दोलन गर्छौँ भन्ने तयारीमा छौँ। त्यो आन्दोलन गर्नुभन्दा अगाडि म त के भन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले अब निर्णायक स्थितिमा नपुगिकन सरकारमा हामी जाँदैनौँ, हैन? त्यसै गरी आन्दोलन गर्नको लागि आम जनविश्वास आर्जन गर्न आजसम्म हामीले जे गर्यौँ गर्यौँ, हाम्रा सभामुखहरूलाई आजैको मितिदेखि फिर्ता बोलाउँछौँ, किनभने हामी सङ्घीयता खारेजीको मुद्दा लिएर आन्दोलनमा जाँदैछौँ भने सङ्घीयता पालना गराउने सभामुख हामीले राख्नु हुँदैन भनेर भन्नुपर्छ भनेर जोरदारका साथ आजसम्म हामीले सुमन राखेरै, सुविचार राखेरै केही कामहरू गऱ्यौँ, केही कुरा सिक्यौँ, केही गल्ती पनि गऱ्यौँ होला, ती गल्तीहरूलाई तपाईंहरुले पनि क्षमा गरिदिनुहोस्। तर हामी अबदेखि यो देश र भावी पुस्ताको भविष्यलाई मध्यनजर गरेर अब फेरि हामी निर्णायक तहमा नपुगिकन सरकारमा जाँदैनौँ। हामी आन्दोलनमा जानको लागि आम जनतालाई साथ दिन र विश्वास आर्जन गर्नको लागि हाम्रा प्रदेशको सभामुखहरूलाई पनि फिर्ता बोलाउँछौँ भनेर भन्नुपर्छ राप्रपा।
हस्, सुमेर संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राप्रपा वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्र। मैले प्रारम्भमै भने जस्तो विषय, विचार र सन्दर्भलाई फुल्न र फक्रिन दिनुपर्छ, त्यो नै असली र सही लोकतन्त्र हो। तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला तमसोमा ज्योतिर्गमय। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।